राजनीति साँच्चै अनौठो छ। कहिले त्यही व्यक्ति महान देखिन्छ, कहिले त्यही व्यक्ति आलोचनाको केन्द्रमा पुग्छ। समय, सन्दर्भ र स्वार्थका घुम्तीहरूमा मानिसहरू मात्रै होइन, विचार र सम्बन्धहरू पनि बदलिँदै जान्छन्। हिजो एउटै मञ्चमा उभिएर एउटै आवाजमा नारा लगाउनेहरू आज एक अर्का विरुद्ध उभिएका देखिन्छन्। हिजो जसलाई उचालियो, आज उसैलाई झार्ने खेल सुरु हुन्छ। नेपाली कांग्रेसको पछिल्लो घटनाक्रमले यही यथार्थलाई झन प्रष्ट पारेको छ। नेपाली कांग्रेसभित्रको आन्तरिक राजनीति कहिले पनि सरल र सिधा रेखामा चलेको छैन। समूह, उपसमूह, गुट, उपगुट यी सबै शब्दहरू यहाँको राजनीतिक शब्दकोशका अभिन्न अङ्ग जस्तै भइसकेका छन्। 13औं महाधिवेशन ताका देखिएको शक्ति सङ्घर्ष त्यसको एउटा महत्त्वपूर्ण अध्याय थियो। त्यो बेला पार्टीभित्र तीन मुख्य धार स्पष्ट रूपमा देखिएका थिए: शेरबहादुर देउवाको संस्थापन समूह, रामचन्द्र पौडेल समूह र कृष्ण प्रसाद सिटौला समूह। यी तिनै धार बीचको प्रतिस्पर्धा केवल नेतृत्वको लडाईँ मात्रै थिएन, यो पार्टीभित्रको भावी शक्ति सन्तुलन निर्धारण गर्ने निर्णायक मोड पनि थियो। त्यो समय कृष्ण प्रसाद सिटौला सभापतिका प्रत्याशी बनेका थिए। उनको समूहबाटै सिटौलालाई आफ्ना अभिभावक र नेता मान्दै गगन कुमार थापा महामन्त्री पदका उम्मेद्वार बने। गगन त्यसबेला युवा पुस्ताको प्रतिनिधित्व गर्ने ऊर्जावान नेताका रूपमा उदाउँदै थिए, तर चुनावी परिणामले दुवैलाई निराश बनायो। दुवै पराजित भए। राजनीति यति मात्रैमा रोकिएन। पराजयपछि पनि सम्बन्धहरू कायम रहे। सिटौलाकै सिफारिसमा गगन थापा स्वास्थ्य मन्त्री बने, जसले उनीहरू बीचको विश्वास र सहकार्यलाई थप मजबुत बनायो। तर राजनीति स्थायी मित्रता र स्थायी दुश्मनीको खेल होइन भन्ने भनाई यहाँ पनि लागू भयो। समय बित्दै जाँदा सम्बन्धहरूमा दरार देखा पर्न थाल्यो। 14औं महाधिवेशनसम्म आइपुग्दा त्यो दरार स्पष्ट रूपमा देखियो। गगन थापा अब सिटौला समूहबाट अलग भइसकेका थिए। उनी आफूलाई पार्टीको नेतृत्वमा देख्न थालिसकेका थिए। उनले डाक्टर शेखर कोइराला समूहबाट महामन्त्री पदमा उम्मेदवारी दिए। 14औं महाधिवेशनमा शेखर कोइराला सभापतिमा पराजित भए, तर गगन थापाले महामन्त्रीमा विजय हासिल गरे। उता सिटौला पुनः सभापति पदका उम्मेद्वार बने, तर सफल हुन सकेनन्। उनको समूहबाट प्रदीप पौडेल महामन्त्रीका उम्मेद्वार बने पनि पराजित भए। यसरी पुराना सहयात्रीहरू फरक फरक बाटोमा हिँड्न थाले। समय फेरि घुम्यो। अहिलेको अवस्थामा आइपुग्दा गगन थापा पार्टीको सभापति बनेका छन् भने प्रदीप पौडेल महामन्त्रीको जिम्मेवारीमा छन्। सत्ता र शक्तिको केन्द्रमा पुगेपछि निर्णयहरू पनि फरक प्रकृतिका हुन थाल्छन्। केही दिन अघिसम्म शेरबहादुर देउवाका विश्वास पात्रका रूपमा चिनिएका भीष्म आङदेम्बे नेपाली कांग्रेस संसदीय दलका नेता बने। यही परिवर्तनले पार्टीभित्रको शक्ति सन्तुलनमा नयाँ अध्याय थप्यो। तर सबैभन्दा बढी चर्चा कमाएको घटना भनेको कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभा संसदीय दलको नेताबाट हटाउनु हो। यो निर्णय केवल एउटा पद परिवर्तनको विषय मात्रै थिएन। यसले पार्टीभित्रको गहिरो अन्तर्विरोधलाई सतहमा ल्यायो। सिटौलालाई हटाउनु पर्ने ठोस कारण सार्वजनिक रूपमा प्रस्तुत गरिएको छैन। उनको कार्यक्षमता, अनुभव र योगदानमाथि कुनै गम्भीर प्रश्न उठाइएको छैन। उनी पार्टीका पुराना त्यागी नेता मध्ये एक मानिन्छन्। यही कारणले यो निर्णयलाई धेरैले राजनीतिक भन्दा पनि व्यक्तिगत र गुटीय निर्णयका रूपमा व्याख्या गर्न थालेका छन्। सिटौलालाई हटाएर कमला पन्तलाई उक्त जिम्मेवारी दिनु केवल औपचारिक नियुक्ति मात्रै होइन, यो शक्ति प्रदर्शनको संकेत पनि हो। यसले पार्टीभित्रको ध्रुवीकरणलाई अझ तीव्र बनाएको छ। राजनीतिमा व्यक्तिगत सम्बन्ध र क्षेत्रीय समीकरणको भूमिका कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँ पनि देखिन्छ। गगन थापाका निकट सहयोगी मानिने उपसभापति विश्वप्रकाश शर्मा पनि झापाकै हुन्। सिटौला र शर्मा बीचको पुरानो प्रतिस्पर्धा र मतभेद पनि यस निर्णयको पृष्ठभूमिमा रहेको चर्चा छ। यद्यपि औपचारिक रूपमा कसैले यसलाई स्वीकार गर्दैन, तर राजनीतिभित्रका सूक्ष्म सन्देशहरू प्राय यस्तै सम्बन्धहरूबाट बुझिन्छन्। हुन त गगनको नेतृत्वमा भएको विशेष महाधिवेशनको चर्को विरोध गर्ने मध्येका कृष्णप्रसाद सिटौला थिए।
त्यसैले गगन जसरी पनि उनलाई हटाउन चाहन्थे भन्ने चर्चा छ। सभापति थापाले ससुरालाई दलको नेता नबनाएपछि ससुराकै सिफारिसमा वासना थापालाई प्रमुख सचेतक बनाइएको बताइन्छ। गगनले भीष्म आङदेम्बेलाई दलको नेता बनाउँदा राष्ट्रिय सभा दलको नेताबाट सिटौलालाई हटाउने र प्रमुख सचेतकमा वासनालाई बनाउने सहमति भएको पनि दावी गरिएको छ। यो घटनाले नेपाली काङ्ग्रेसभित्र लामो समयदेखि बढ्दै आएको कलहलाई नयाँ उचाइमा पुर्याएको छ। पहिले गुटगत प्रतिस्पर्धा सीमित दायरामा देखिन्थ्यो, अहिले त्यो विभाजनतर्फ उन्मुख हुने संकेत देखिन थालेका छन्। पार्टीभित्र दुई स्पष्ट धार बन्ने सम्भावना बढ्दै गएको छ। एक पक्ष वर्तमान नेतृत्वको पक्षमा, अर्को पक्ष असन्तुष्ट समूहको रूपमा मात्रै होइन, बेला बेला समानान्तर गतिविधि समेत देखिन थालेका छन्। विशेष महाधिवेशनबाट उदाएका गगन तथा शेरबहादुरको साथमा अघि बढेका पूर्णबहादुर खड्का र बेला बेला शेरबहादुर क्याम्पतिरै देखिने डाक्टर शेखर कोइरालाका यति बेला छुट्टा छुट्टै समूह छन्। हुन त राष्ट्रिय सभामा दलको नेता र सचेतक परिवर्तन पार्टीको निर्णयलाई सहज रूपमा लागू गर्नका लागि गगनले गरेका हुन सक्छन्, तर जे मनाशयले गरिएको भए पनि काङ्ग्रेसलाई सग्लो राख्नका लागि यो निर्णय घातक बन्न सक्छ। नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीमा आन्तरिक लोकतन्त्रको प्रश्न सधैँ उठ्ने गरेको छ। निर्णय प्रक्रियामा पारदर्शिता र सहमतिको अभाव देखिँदा असन्तुष्टि बढ्नु स्वाभाविक हो। सिटौला प्रकरणले यही प्रश्नलाई फेरि एकपटक उठाएको छ। राजनीतिमा सम्मान र असहमति सँगसँगै चल्नुपर्छ, तर जब असहमति अपमानमा बदलिन्छ तब त्यसले सङ्गठनलाई कमजोर बनाउँछ। सिटौलालाई हटाउने तरिका धेरैका लागि असहज लागेको छ। यदि कुनै वैधानिक वा कार्यगत कमजोरी थियो भने त्यसलाई स्पष्ट रूपमा प्रस्तुत गरिनु पर्थ्यो, तर त्यसो नभएकाले यो निर्णयप्रति प्रश्न उठ्नु स्वाभाविक छ। अर्कातर्फ नेतृत्वले पनि आफ्ना तर्क राख्ने ठाउँ छ। उनीहरूका लागि पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु, नयाँ अनुहारलाई अवसर दिनु र आफ्नो कार्यशैली अनुसार टिम बनाउनु आवश्यक हुन सक्छ। तर त्यो प्रक्रिया कति समावेशी र पारदर्शी छ भन्ने नै महत्त्वपूर्ण हुन्छ। आज नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्षको पारो घट्नुको साटो बढ्दो क्रममा छ। देउवा गुटको नेतृत्व गरिरहेका पूर्णबहादुर खड्काले राष्ट्रिय सभा दल नेताबाट कृष्ण प्रसाद सिटौलालाई हटाएको जानकारी पाउँदा आफू स्तब्ध भएको बताएका छन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसको संसदीय दलको नेता मनोनयन गर्ने, परिवर्तन गर्ने अधिकार संसदीय दलको विधान अनुसार संसदीय दलको नेतालाई दिएको छ। यसमा पनि म प्रश्न छु, तर देशको राष्ट्रियतामाथि जुन सङ्कटको कालो बादल मडारिएको छ, पार्टी जुन अवस्थामा आज विवादको दलदलमा फसेको छ, मन विभाजित छ, यस्तो अवस्थामा काङ्ग्रेसको सम्पूर्ण एकताको पहल गर्नु पर्ने जिम्मेवारीमा भएकाहरूबाट हतारमा पार्टीका एक अनुभवी अग्रज नेतालाई सामान्य राजनीतिक शिष्टाचारसम्म नराखिकन पूर्व जानकारी बिना नै हठात हटाउने निर्णय गरियो भन्ने जानकारी पाउँदा स्तब्ध छु, खड्काले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। उनले यस्तो कार्यले शुभ संकेत नभएको पनि बताएका छन्। पार्टीको सम्पूर्ण एकताको अपरिहार्य आवश्यकताको महत्त्वपूर्ण क्षणमा यो हतारको निर्णय कदापि शुभ संकेत होइन भन्ने मेरो ठम्याइ छ। सबै सचेत बनौ, सतर्क हौ, मेरो आग्रह, मेरो अनुरोध अनि मेरो आह्वान सम्बन्धित सबैमा, उनले भनेका छन्। अब आगामी दिनहरूमा यसले कस्तो रूप लिन्छ भन्ने कुरा अहिले भन्न गाह्रो छ, तर संकेतहरू भने गम्भीर देखिन थालेका छन्। यदि असन्तुष्ट पक्षले सङ्गठित रूप लियो भने पार्टीभित्र औपचारिक विभाजनसम्मको स्थिति आउन सक्छ। यद्यपि नेपाली काङ्ग्रेसले विगतमा पनि यस्ता सङ्कटहरू पार गरेको इतिहास छ, तर प्रत्येक सङ्कटले सङ्गठनलाई केही न केही कमजोर भने अवश्य बनाएको छ।